सरकारले स्विस बैंकमा रहेको नेपालीहरूको खाता विवरण र रकमबारे अनुसन्धान गर्नका लागि स्विस सरकारसँग सहयोग मागेको छ। बुधबार गृहमन्त्री सुदन गुरुङले नेपालस्थित स्विजरल्यान्डकी राजदूतसँगको भेटमा अनुसन्धानका लागि सहयोग मागेका हुन्। मन्त्री गुरुङले नेपालीहरूले अवैध रूपमा आर्जन गरेको पैसा स्विस बैंकमा राखे नराखेको विषयमा जानकारी दिन आग्रह गरेका छन्। नेपालस्थित स्विस दूतावासले पनि गृहमन्त्री गुरुङसँग शिष्टाचार भेट भएको उल्लेख गरेको छ। दूतावासले आफ्नो सामाजिक सञ्जालमा राजदूत डानियल मेउलीले बुधबार गृहमन्त्री गुरुङसँग शिष्टाचार भेटवार्ता गरेको उल्लेख गरेको हो। दूतावासका अनुसार उक्त भेटमा स्विजरल्यान्ड र नेपालको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाउने विषयमा केन्द्रित थियो। त्यसक्रममा विकास सहयोग, विपद व्यवस्थापन तथा सुशासनका विषयमा पनि छलफल भएको दूतावासले उल्लेख गरेको छ। सरकारले पछिल्लो समय नेपालमा सम्पत्ति शुद्धिकरणको मुद्दालाई तीव्रताका साथ अघि बढाइरहेको छ। सरकारले हाल पूर्व प्रधानमन्त्री, मन्त्री तथा विभिन्न व्यवसायीमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढाइरहेको छ। यसै क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालमाथि समेत सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइरहेको जनाएको छ। यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट तथा सुलभ अग्रवाल प्रहरी नियन्त्रणमा छन्। अहिलेको सरकारले 2046 सालपछि सत्तामा रहेका नेता तथा अन्य विभिन्न 11,000 भन्दा बढी व्यक्तिको सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने बताएको छ।